एक्कासी त्यो बुहारी एकैचोटि बुहारी अब यहाँनिर ढलेको।
ए यहाँनिर यो खुनै खुन छ नि, आहा यहाँनिर है, यहीँ ढलिरहेको थियो तपाईँको बुहारी।
यहाँ यहाँ बुहारी कसो भने यतिको आएको चाहिँ मैले देखेँ, घोप्टो झरेको थियो मान्छे, घोप्टो लडेको थियो, घोप्टो लड्यो तर हान्ने बेला
ए घोप्टो लड्यो। हजुर,
दर्शकबिन, एउटा फोनको कारण श्रीमानले श्रीमतीलाई, भर्खरै विदेशबाट आएको श्रीमतीलाई खेदाई खेदाई छुरीले रोपी रोपी सुँगुरलाई घोचे जस्तो गरेर
ती घोप्टो लडेको थियो, उसलाई पल्टायो अनि श्रीमतीको चाहिँ छातीमाथि चाहिँ उसले घुँडा राख्यो।
छातीमाथि या अब कसरी सानो मान्छे सानो चेहराको बुहारी होइन, अब घुँडामाथि या राख्यो या ऊ यता छेउमा बसेर त उसले घुँडा चाहिँ मारेर,
होइन, घुँडा मारेको थियो।
ए घुँडा
यसरी
घुँडा चाहिँ मारेको थियो,
मारेको थियो।
छातीमा यसरी घुँडा मारेर उसले यसरी हानेको हानेको थियो, अनि आफूलाई पनि हान्दै थियो।
घुँडा मारेको थियो।
हामीले देख्दा चाहिँ है, हामीले देख्दा
आफूलाई पनि हान्दैछ बुहारीलाई पनि हान्दैछ।
हत्या गरेको विभत्स घटना जुन उदयपुर जिल्लाको बेलाका नगरपालिका वडा नम्बर 2बाट वडा नम्बर 3 किराँत चोकबाट तपाईँहरू माझ स्थलगत रिपोर्ट लिएर आइपुगेको छौँ। दर्शकबिन, हामीले यहाँ आइपुग्दाखेरि घटना कसरी घट्यो, के कारण घट्यो, किन घट्यो भन्ने कुरा हामीले बुझ्दै जाँदाखेरि मात्र फोनको विषयलाई लिएर झगडा उत्पत्ति भएको रहेछ। श्रीमान श्रीमती बीच फोनको कारणले झगडा सुरु भयो र
है आमामा, हेर्नु नि खुनै खुन है
गरिसकेको नि।
यहाँ ढुङ्गा पुलिसले ढुङ्गा लानु भएको छ होइन, ढुङ्गा पनि खुनै खुन
यहाँ। हजुर।
टाउको यता उँभो थियो,
थियो,
ए
अनि हात यस्तो परेको थियो, यसरी पुरै उतानो पारेको थियो, खुट्टा मास्क लगाइरहेको थियो मुखमा, खुट्टा यसरी थियो,
पुलिसले लानु भएको छ ढुङ्गा चाहिँ।
यहाँ मास चाहिँ यहाँ तल झरी
खुट्टामा।
जस्तो अब यहाँ खुन चाहिँ यति मात्रै त होइन होला, टन्नै भयो थियो होला हालै।
सर।
यहाँ निकै जमेको थियो, यहाँनिर चाहिँ धेरै जमेको थियो।
म त सर त्यो
अनि त्यो ढुङ्गामा खुन थियो, त्यो ढुङ्गा चाहिँ लानुभएको छ पुलिसले।
ए ए ए
जब त्यो घटना घटेपछि सर म त्यो मृतकमाथि आँखा पनि लगाइन, त्यो खगेन्द्र राईको छातीमा देखेपछि म त आत्तिक काम्न थाली गएँ नि। म त अब आफू पनि मर्ने रहेछ, अरूलाई पनि मार्ने रहेछ भनेर अब डरैले हामी त पर पर भयौँ। त्यो बुहारीको नजरमा पनि हेरिनँ, अब कहाँनिर हान्यो त्यो पनि आएर फर्केर पनि हेरिनँ। अब प्रहरीहरू आएर यहाँनिर पनि टाँकिसकेपछि त पर पर हिँड्ने साथीभाइहरू आउने जाने पनि गर्नुहुन्थ्यो। म त अब श्रीमान बिमारी हुनुहुन्छ, यता त्यता अब यता त्यता रेखदेख गर्दाखेरि।
श्रीमानले एका बिहानै श्रीमतीलाई पहिला त फोन फुटाए, आफूसँग रहेको तीनवटा फोन, श्रीमान र श्रीमतीको तीनवटा फोन फुटाए। त्यस पछाडि श्रीमतीलाई खेदाउँदै खेदाउँदै किचनमा भएको चक्कुले झमझम छातीमा गाडेर आफ्नो पनि छातीमा हानेको कुरा यहाँ सार्वजनिक भएको छ। दर्शकबिन, यो डरलाग्दो घटना आखिर किन हुँदैछ? श्रीमान र श्रीमती बीच किन विश्वास हुँदैन? मात्र फोनको कारणले। पक्कै पनि फोनभित्र केही न केही थियो होला, श्रीमानको हो वा श्रीमतीको के थियो थाहा छैन, तर पक्का पनि फोनमा कोही न कोही केही न केही पक्कै केही नै छ भन्ने कुरा हामी शङ्का गर्न सक्छौँ, आशंका गर्न सक्छौँ। नत्र यो जघन्य ठुलो अपराध हुन्थेन, यो जघन्य घटना नै हुने थिएन होला, श्रीमानले श्रीमतीलाई मार्ने नै थिएन होला। इभन श्रीमतीले शङ्का गर्थिन् कि अथवा श्रीमानले शङ्का गर्थे कि, पक्कै पनि यो जुन नहुने कुरा भइसकेको घटना हामी तपाईँहरू माझ यतिखेर उदयपुर जिल्लाबाट देखाउँदैछौँ। र यो ठाउँमा जहाँ म उभिएको छु यो ठाउँमा चाहिँ श्रीमतीलाई यही ठाउँमा जुन तपाईँलाई देखाइरहेको छु यही ठाउँमा चाहिँ श्रीमतीलाई लडाई लडाई श्रीमानले माथि छातीमा चक्कु बार बार प्रहार गरेको रहेछ भने श्रीमान आफैले पनि श्रीमतीलाई एक रोप्ने, श्रीमानले आफू पनि एक रोप्ने, त्यस्तो गर्दै गर्दै जो छुटाउन आउने तिनीहरूलाई पनि चाहिँ छुटाउन आइस भने तँलाई पनि मारिदिन्छु भन्ने खालको चाहिँ धम्की दिइसके पछाडि कसैले छुटाउनु नसक्दा यो घटना घटेको। दर्शकबिन, यतिखेर श्रीमतीको मृत्यु भइसकेको छ भने धरान गोपा क्याम्पमा मृत शरीर त्यहाँ छ भने श्रीमान जो श्रीमान छन् उनको चाहिँ उपचार भइरहेछ, उनी यतिखेर खतरा मुक्त छन् भन्ने कुरा हामीले सुन्नमा पाएका छौँ। वास्तविकता के हो त यो सबै कुरा हामी तपाईँहरूलाई भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र यस्तो घटना नघटोस् भन्नको लागि पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, भर्खरै मात्रै विदेशबाट छुट्टीमा आएकी श्रीमती गङ्गा राईलाई आफ्नै श्रीमान खगेन्द्र राईले यसरी हत्या गरे कि जहाँ चाहिँ यही ठाउँमा सुरुमा झगडा भएछ, त्यसपछि यहाँनिर आमाहरूले छेक्ने कोसिस गर्दा गर्दै पनि गङ्गा राईले आफ्नो ज्यान बचाउनको लागि यहाँदेखि भागेको कुरा छ। सुरुमा यहीँ होइन हजुरहरूले छेक्नु भएको?
हजुर हजुर, यहीँ हो।
छेक्ने चाहिँ कतिजना हुनुहुन्थ्यो तपाईँ?
बुहारी, म, अर्को छोरा।
हजुर। ए तल यहाँ तपाईँको जेठा छोरा।
हजुर
अनि छेक्दा छेक्दै पनि यहाँबाट चाहिँ बुहारी भाग्यो, यहाँदेखि यता बाहिरबाट यता भाग्दै भाग्दै भाग्यो, यहाँबाट चाहिँ नि
हजुर हजुर, यताबाट उता भाग्यो, माथि बचाऊ भन्दै गयो। अब यहाँ ऊ त्यहाँ गएर उयो छोराले पक्रेको, पक्रिनै सकेन। किन पक्रेको, छोड्छस् भने छोड, नभए तँलाई पनि मार्छु भन्यो।
ल
भनेपछि अब छोडिदिनु पर्यो।
छोड्यो।
र उसको भेषैसँग त्यहीँ थियो भेष पनि, त्यो भेष चाहिँ कसले लग्यो?
अनि छोडेर ऊ पनि यहाँदेखि बुहारीको पछि पछि भाग्यो।
हजुर,
ओके, हामी घटना कसरी भाग्यो भन्ने विषयमा हामी तपाईँहरू माझ देखाउन चाहन्छौँ। आउनु न आमा, कहाँनिर थियो हामीलाई यहाँ देखाइदिनु होला। यहाँ हाम्रो दिदी हुनुहुन्छ। सुन्नुहोस् न, यहाँ कहाँनिर पो त्यो घटनास्थल यहाँदेखि?
यहाँ माथि जानु त्यहाँ फोनै छ।
खुनै खुन छ है। यहीँबाट चाहिँ बचाउ बचाउ भन्दै ऊ चाहिँ भाग्दै भाग्दै सबैजनालाई गुहार माग्दै गङ्गा राई चाहिँ गुहार माग्दै आफ्नो ज्यान बचाउन भागेको है।
हजुर सर, तर मैले तल घरमा चिच्चाएको पहिले सुने, मैले त्यही ध्यान दिएन होइन। तर यहाँनिर बुहारी देखेपछि मैले अब हजुर यहाँनिर चाहिँ आइपुगेपछि मैले देखेँ बुहारी आत्तिएको देखेपछि अब भए केही पो भयो, बच्चा पनि पर छ, भए केही दुख बिमार पो सुनेर पो आत्तियो कि भनेर म चाहिँ त्यसो सोचेँ होइन।
कुन यो पोलमा? हजुर,
अनि त्यहाँदेखि त्यहाँ म त त्यसो भएपछि फेरि पर के अरे दाल बसाउनुलाई कुकर ठिक्क पार्दै थिएँ, त्यो कुकरको बिर्को लगाएर बसाएर फर्किँदाखेरि बुहारी त्यहाँ पुग्यो। खगेन्द्र राई पनि कहाँनिर यहाँनिर नै जस्तो आइपुगेको थियो, पुरा आवेगमा आउँदै थियो।
तपाईँको भतिज?
हजुर आउनु चाहिँ आउँदै थियो, तर मैले अब छुरा पनि मैले याद गरिनँ, त्यस्तो अब अघि पछिको उनीहरूको झैझगडा पनि थाहा छैन।
हजुर हजुर
त्यो छुरा पनि हेरिनँ मैले, उसको जिउभरिको ब्लड पनि हेरिनँ। अनि
हजुर हजुर। दाजु अलिकति यता आइदिनुहोस् न। हजुर।
एक्कासी त्यो बुहारी एकैचोटि बुहारी अब यहाँनिर ढलेको, यहाँ ब्लडै ब्लड,
ए यहाँनिर यो खुनै खुन छ नि, यहाँनिर है, यहीँ ढलिरहेको थियो तपाईँको बुहारी।
प्रहरीले नि
यहाँ बुहारी कसो भने यतिको आएको चाहिँ मैले देखेँ, घोप्टो झरेको थियो मान्छे, घोप्टो लडेको थियो, घोप्टो लड्यो तर हान्ने बेला मैले उतार्नु पारो।
ए घोप्टो लड्यो। हजुर, यस्तो उत्तानो पारी घोप्टो लडेको श्रीमतीलाई उत्तानो पारेर झ्याम्की झ्याम दियो।
हजुर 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 हजुर, घुँडा मारो आफूले, यहाँनिर घुँडा मारो, अनि त्यो बुहारीको छातीमाथि या भुँडीमाथि, अब मैले त्यो मृतकमाथि चाहिँ
आउनुहोस् त आमा, कसो तपाईँले देख्नु भएको थियो?
हामीले देख्दा चाहिँ यसरी नै यसरी यसरी लडाएको थियो, यसरी हात यस्तै नै थियो होइन, यस्तै नै थियो।
हजुर। हजुर हजुर हजुर।
अनि यस्तोमा दुईवटा घुँडा राखेर यसले हानेको हानेको थियो।
जुन श्रीमती घोप्टो लडेको थियो उसलाई पल्टायो अनि श्रीमतीको चाहिँ छातीमाथि चाहिँ उसले घुँडा राख्यो।
अँ
अनि
छातीमाथि या अब कसरी सानो मान्छे सानो चेहराको बुहारी होइन, अब घुँडामाथि या राख्यो या ऊ यता छेउमा बसेर त उसले घुँडा चाहिँ मारेर,
अँ अँ अँ
होइन, घुँडा मारेको थियो, यसरी
ए घुँडा मारेको थियो।
घुँडा चाहिँ मारेको थियो,
अँ
छातीमा यसरी घुँडा मारेर उसले यसरी हानेको हानेको थियो।
घुँडा मारेको थियो,
अनि आफूलाई पनि हान्दै थियो। हामीले देख्दा चाहिँ है,
आफूलाई पनि हान्दैछ बुहारीलाई पनि हान्दैछ।
ए यसरी घुँडा मारेर उसले हान्यो, आफूलाई नै हानेको हानेकै।
हामीले देख्दा हामी कुदेर आउँदा फेरि
हजुर हजुर हजुर।
आफूलाई पनि हान्दै केही गर्न सकेनौँ हामीले।
तपाईँहरूले छेक्न सक्न केही सक्नु भएन।
अब छोरीले हानेको हानेछ, के गरेको बाबा, के गरेको, यसो नगर भनेको भनेछौँ, रुएर यता र उति छटपटेर कुदिरहेछौँ। अब मान्छे कोही छैनन्, छोरो मान्छेहरू छैन। हामी मुला, हामी यस्तो मान्छेले के गर्न सक्छौँ?
विजय त थियो नि, विजयले
आमामामा।
विजय आयो नसकेको
पहिले नै विजयले यसरी काका भनेर भनेको पुरा यस्तो यस्तो सबै उसको बाउलाभरि कपडा ब्लड लग्यो।
कसरी हेरेको थियो त उसले।
अँ
अनि यो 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 जो आउँछ जो आउँछ यो छ भनेर भन नि त,
अब जसले पनि घोप्ने हिसाबले हेरेको थियो उसले। अनि हामी
ए
जो आयो यो छ
नसकेको,
जो आए पनि यो चक्कु छ भने यसो देखायो।
यो छ भन नि त।
अँ
कसैलाई नचिन्ने, कोही नदेख्ने, पुरै आँधो अन्धो भइसक्यो,
नसक्ने, कोही नचिन्ने भएको थियो हामी आउँदाखेरि। अनि बुहारी त पुरै यसरी हात खुट्टा केही चलेको थिएन।
ए यसरी भरे चाहिँ यस्तो भयो। त्यहाँदेखि चाहिँ त्यो
यस्तो मैले चाहिँ घोप्टेको चाहिँ देखिनँ, मैले भएको कुरा गर्नुपर्छ
केही नै नसोचेको।
आउँदाखेरि यसरी पसरेर
यसरी।
तपाईँ उतादेखि बुहारी आएको पनि देख्नुभएको?
लग्यो नि त बुहारी त, देख्यो ऊ त्यहाँसम्म देख्यो। अनि त भरे पस्रेको देख्यो।
अनि हामीले चाहिँ ऊबाट आएर हेर्दा चाहिँ, हामीले हेर्दा चाहिँ त्यस्तो थियो।
एकछिनमा त खगेन्द्र आइपुगेपछि चाहिँ यसरी एउटा देब्रे हातले यसरी मुन्टादेखि यसरी के अरे उल्टायो,
उसले दुईवटा घुँडाले थिचेर यसरी हानिरहेको थियो, आफूलाई पनि हान्दै थियो।
अँ
केसदेखि केसदेखि उल्टाएर
अब के गर्नु,
उल्टाएर।
रोप्नु थाल्यो।
हे भगवान्। दर्शक महानुभावहरू, यहाँ खुन अहिले पनि यहाँ ताजै छ, उहाँहरूले यहाँ अलिकति पुर्नु भएको होला र हो प्रहरीले चाहिँ पुरेको होला।
हो, पुलिसले पुरेको
र यो घटना सुन्दै गर्दाखेरि चाहिँ उहाँहरूको त्यस्तो ठुलो दुश्मन र त्यति ठुलो रिसिबी के थियो होला त? हामीले यहाँ आएर बुझ्दाखेरि र उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ श्रीमान श्रीमतीको झगडा परालको आगो हो भनिन्छ नि, हो त्यही आगो चाहिँ सल्केको कारणले गर्दा यति ठुलो घटना घटेको हुन सक्ने हामीले चाहिँ यो अनुमान लागेका छौँ है।
गरिराख्ने भयो भने त अलिक झस्किन्थ्यो है।
त्योभन्दा पहिला तपाईँहरू झगडा सगडा गर्ने केही पनि थिएन, उनीहरू केही झगडा गर्दैन थियो।
थाहा छैन सर, थाहा छैन, थाहा छैन, तर केही कुरा थाहा छैन सर हामीलाई। त्यस्तो अघि पछिको कुरा चाहिँ हामीलाई केही कुरा पनि।
त्यस्तो खोइ हामी धेरै दिन पनि भएको थिएन, धेरै दिन पनि नबसेको, अब 4 दिन मात्रै भएको थियो।
होइन, अघि भन्नुभयो त।
उतानो, हामीले देख्दा उतानो हुनुहुन्थ्यो होइन, यसरी उतानो पर्नु भएको थियो,
ल हजुर हजुर हजुर। यो तपाईँ यहाँ छोरा मान्छे भन्ने कुरा चाहिँ त्यो एकजनाको विजय कि को भन्ने मात्रै हुनुहुन्थ्यो।
टाउको यता लडेको थियो, टाउको यता लडेको थियो, यस्तोमा यसो खुट्टा चाहिँ यहाँ उसको जुराब मात्र लगाइराखेको, अब कहाँ सेन्डल जुत्ताएर झऱ्यो होला कुद्दाखेरि।
अँ
उता नै थियो।
उता न पुरा यसरी उसको हात चाहिँ दुईपट्टि नै यसरी भइगएको।
उतानो हामीले देख्दा उतानो थियो।
ऊ अनि ऊ बोलाउँदा बोलेन।
बोल अब माथिदेखि भावना कि भावना कराउँछौँ, अब त्यो मान्छे अब मृतक नै भइसकेको भनौँ न,
ए भनेपछि यहीँ नै मरिसकेको थिएछ नि है।
ए मरिसकेको नि।
आमामा, हेर्नु नि खुनै खुन है यहाँ।
यहाँ ढुङ्गा पुलिसले ढुङ्गा लानु भएको छ होइन,
हजुर। अँ
टाउको यता उँभो थियो,
ढुङ्गा पनि खुनै खुन थियो,
ए
अनि हात यस्तो परेको थियो, यसरी पुरै उत्तानो पारेको थियो, खुट्टा मास्क लगाइरहेको थियो मुखमा, खुट्टा
पुलिसले लानु भएको छ ढुङ्गा चाहिँ।
अँ
यसरी थियो, खुट्टामा।
यहाँ मास चाहिँ यहाँ तल झरिसकेको थियो
जस्तो अब यहाँ खुन चाहिँ यति मात्रै त होइन होला, टन्नै भएको थियो होला हालै।
सर।
यहाँ निकै जमेको थियो, यहाँनिर चाहिँ धेरै जमेको थियो।
म त सर त्यो
अनि त्यो ढुङ्गामा खुन थियो, त्यो ढुङ्गा चाहिँ लानुभएको छ पुलिसले।
ए ए ए
जब त्यो घटना घटेपछि सर म त्यो मृतकमाथि आँखा पनि लागेन, त्यो खगेन्द्र राईको छातीमा देखेपछि म त आत्तिक काम्न थाली गएँ नि। म त अब आफू पनि मर्ने रहेछ, अरूलाई पनि मार्ने रहेछ भनेर अब डरैले हामी त पर पर भयौँ।
डर भयो।
त्यो बुहारीको नजरमा पनि हेरिनँ, अब कहाँनिर हान्यो त्यो पनि आएर फर्केर पनि हेरिनँ। अब प्रहरीहरू आएर यहाँनिर पनि टाँकिसकेपछि त पर पर हिँड्ने साथीभाइहरू आउने जाने पनि गर्नुहुन्थ्यो। म त अब श्रीमान बिमारी हुनुहुन्छ, यता त्यता अब यता त्यता रेखदेख गर्दाखेरि म बाहिरै निस्किनँ सर। त्यहाँदेखि त म त डरले बाहिरै निस्किनँ।
दर्शक महानुभावहरू, यहाँको घटनाको विस्तृत जानकारी तपाईँहरूमा राख्दै गर्दा यो घटना चाहिँ ठ्याक्कै उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 3 नम्बरमा, वार्ड नम्बर 3बाट चाहिँ तपाईँहरूमा पस्किरहेका छौँ र श्रीमतीको हत्या कसरी गर्यो भन्ने विषयमा चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा जस्तो देख्नुभयो त्यस्तै हामीले जानकारी गराउनु भयो।
बेलुका 3
तर घटना घट्नुको मुख्य कारण चाहिँ 3वटा फोन फुटेको, अब त्यो 3वटा फोनभित्र चाहिँ निकै ठुलो रहस्य हुनुपर्छ भन्ने चाहिँ हामी बुझ्न सक्छौँ।
मार्ने मान्छे चाहिँ कहाँ थियो हेरौँ न।
यहाँ
जानु।
गोठमा देखाउनु न, गोठमा लडिरहेको छ। गोठमा
ए हो, ए हो, जस्तो ओके ओके,
यहाँ मारेर त्यहाँ जानु त्यो उयो बाटो
खै कहाँ लडेको थियो म त हेरिनँ पनि।
यहीँ सुरु गरौँ न। जस्तो यहाँनिर आफ्नो श्रीमती मारिसकेपछि चाहिँ कहाँनिर थियो आमा गोठ चाहिँ, कहाँनिर गोठ?
यहाँ ऊ यहीँ हो, ऊ त्यहाँ हो।
यो बाछा भएको? ओके, आउनु न, आउनु ल। ओके, यहाँनिर जब उहाँले चाहिँ आफ्नो श्रीमतीको हत्या गरिसकेपछि चाहिँ ऊ त्यत्तिकै लुख्रो लुख्रो आएको?
खै मैले चाहिँ देखिनँ, आएको पनि देखिनँ, लडेको पनि
हिँड्दै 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 आएको
ए हिँड्दै हिँड्दै तपाईँले देख्नु भएको यो चाहिँ होइन?
देखिनँ। म फेरि त्यति भइसकेपछि म यता फर्केरै आइनँ, पुलिसहरू आएर लानुभयो, बुहारीलाई पनि छोरालाई पनि।
हजुर। अँ ए
अहिले जुन हामीले त्यो उ गऱ्यौँ त्यहाँबाट हामी त्यहाँ थियौँ।
अँ अँ हजुर, तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छ, उसले चक्कु पनि हातमा बोकिरहेको देख्नु भएको छ।
अनि त्यो हजुर झर्नु भएको देखेको। हजुर हजुर, अनि हामीलाई पनि हान्छ भन्ने उ भएर
त्यस्तो भएपछि
अँ अँ
अनि हामी चाहिँ भागेको,
डर लाग्यो,
केही भन्नु भएन?
केही पनि
गइनँ, आइनँ
अँ
भनेर यहाँ उसको छेउमै आइएन क्या।
यता।
आएन। अनि ऊ सरासरी त यो गोठतिर गयो।
हजुर, यहाँ खुन पनि यहाँ टाँसिएको छ
ऊ त्यहाँ लडिरहेको
ए हो त रहेछ त।
यहाँ
आमामामा, यहाँनिर चाहिँ उसको हात परेछ यहाँनिर होइन?
उसको हात परेर यहाँ चक्कु यहाँ थियो, यहाँ छाडिरहेको
चक्कु यहाँ थियो,
ए चक्कु यहाँ फालिरहेको थियो, ऊ चाहिँ कहाँ लडिरहेको थियो?
थियो, ठाडो, पुरै ठाडो थियो।
चक्कु ठाडो थियो?
यहाँ उता
हजुर,
देखिनँ,
हजुर।
चक्कु ठाडो थियो, मान्छे चाहिँ तेर्सो
त्यो खुन हो त्यो खम्बाको
अँ यो खम्बाको त खुन लागेको रहेछ है यो। आमामामा। अनि त्यो मान्छे चाहिँ कहाँ यहीँ लडेको थियो कि अलिक पर?
यहीँ यहीँ
ए यहीँनिर, यहाँ लडिरहेको तपाईँहरू देखिराख्नु भएको थियो?
खै कहाँ लडेको थियो
यहीँबाट पुलिसले उठाएर उमा हाल्नुभयो, एम्बुलेन्समा हाल्नुभएको।
ए भनेपछि उसले आफ्नो श्रीमतीको हत्या गर्यो, उसले आफूलाई पनि चोट लगायो, पछि आएर चक्कु यहाँ गाड्यो, सायद उसको जिउ अथवा हात यो दलिएको होला, यो खुनै खुन छ, यता पनि खुनै खुन छ, यता पनि खुनै खुन छ, ऊ यहीँ लडिराख्यो, यहाँ सबैले हेरिराखे।
लगायो अनि पछि आउनुभएको। हजुर, दलिएको यहीँबाट चाहिँ पुलिसले उठाएर एम्बुलेन्समा हालेको देखेको।
अँ त यहाँ लडेको तपाईँहरूले देख्नु भएन? देख्नुभयो, देखिराख्नु भएको थियो आमाले चाहिँ
मैले चाहिँ देखिनँ है भएको त।
मैले चाहिँ देखेको, मैले
देख्नु। ए अँ।
म चाहिँ डर लाग्यो, म फर्केरै आइनँ
देखेको
अनि ऊ यहाँ लडेपछि ऊ उठेर चलपल गर्ने अथवा कराउने केही गरेन?
त्यति बेला।
भएन।
बेहोसै भएको थियो।
हप्याक हप्याक गर्नुहुँदै थियो। अब हामीलाई पनि डर भयो होइन, अब मान्छे बित्छ भन्ने पनि भयो।
अँ
यता अब आफ्नो श्रीमती त बितिसकेको थियो, अनि उहाँ पनि बित्छ कि भन्ने हामीलाई पनि उ भयो।
बितिसकेको थियो,
अनि पछि पुलिसहरू नआइकन अब हामीले सुनेको पनि भएन।
भएन।
अनि पुलिसहरू आएपछि अनि हामी आएर चाहिँ यहाँ आएर उठाएर अनि यहाँ एम्बुलेन्स यहीँ ल्याउनु भएको थियो, एउटैमा हालेर लगेको।
बुढाबुढीलाई एउटै एम्बुलेन्समा लग्यो, तर बुढीको त उहाँहरूले जानकारी गरे अनुसार यहीँ नै सास गइसकेको जस्तो
यहीँ यहीँ उयो
यहीँ
होइन?
जुन अहिले हामी गऱ्यौँ
हजुर,
गएको होला नि।
त्यहीँ नै परान गएको।
अब मैले त अब त्यस्तो
प्राण गइसकेको थियो होइन?
हजुर
यादै गरिनँ, अब डरले कामेर त्यहाँ नगएको के गर्नु,
किनभने त्यत्रो दुई दुई पहिलोचोटिको प्रहारमै उसको चाहिँ लगभग लगभग सास गइसकेको थियो, दोस्रोचोटिको प्रहारमा गयो, त्यत्रो 3-4 चोटि हान्दा त होइन गइसक्यो नि।
हजुर, गइहाल्यो नि।
अनि
हामीले त्यो पुलिसले त्यो एम्बुलेन्समा हाल्दाखेरि नि अब मान्छे थिएन कि त्यो बुहारी चाहिँ अब यसरी मुठी पार्नु भएको थियो हात यसरी यसरी लम्बा उहाँ अघि हामीले काकीले भन्नुभयो त्यस्तै उतानो यसरी होइन।
उसको हातै लरलुरु थियो। ए अँ अँ अँ
अनि अब त्यो यहाँ अब घोचेपछि मान्छे को बाँच्छ र होइन, त्यस्तो हप्याक भ्याक हुनुहुँदै थियो।
केटो चाहिँ अलिअलि फटाफटा गर्दै थियो। अँ केटोलाई चाहिँ एम्बुलेन्समा हाल्दा ऊ आफै हिँडेर गयो कि बोक्नु पऱ्यो?
पुलिसले हालेको उचालेर।
ए उचालेरै हाल्नु पऱ्यो होइन?
हजुर हजुर, उचालेर हालेको।
भनेपछि उसलाई पनि छिटो अस्पताल नपुऱ्याएको भए ऊ पनि उसको नि ज्यान चाहिँ जाने नै टाइपको थिएछ होइन?
हजुर, पुरै अब ब्लडै ब्लड, अब त्यो श्रीमतीको पनि ब्लड उछिट्यो होला होइन, अब आफूलाई लाग्यो होला, आफ्नो पनि ब्लड निस्क्यो मात्यो होला।
अँ रगतले नि मात्यो होला फेरि होइन? अँ
अनि त्यो पुरै रातै क्या आमामा, अनि हेर्नै नसक्ने नै अवस्था थियो।
रातै
म त त्यस्तो
अनि हजुर, कुनै कुनै अब आफूले टाउको ढुङ्गाले पनि आफूले हानेको रहेछ, चक्कुले पनि यता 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 होइन जताततै हानेको, आफूलाई पनि
माथिदेखि तलसम्म सबै खुनै खुन। ए चक्कुले मात्रै नभएर ढुङ्गाले पनि हानेको।
ढुङ्गाले आफूलाई चाहिँ बुढीलाई मारिसकेपछि
ए आफू पनि मर्न खोजेको
आफू पनि मर्नु खोजेको होला सायद।
होइन कि ऊ बिरामी अथवा त्यस्तो मानसिक रोगी टाइपको त
होइन, त्यस्तो होइन, एकदम इमान्दारी मान्छे हो, एकदम इमान्दार बलियो मान्छे होइन, अब अलि हेभी पनि हो।
इमान्दार मान्छे है। अनि यो मान्छेले यत्रो ठुलो घटना घटाउँछ भन्ने त कल्पना पनि नगरेको।
अब यो सपना पनि हामीलाई सोचेको थिएन, कल्पनै कहाँ अब त्यस्तो अब यस्तो गर्छ भन्ने हामीलाई थाहै थिएन नि, किनभने हामी सँगै हिँड्ने डुल्ने काम गर्ने मान्छे होइन। अब अनि एकदम हामीलाई हजुर हामीलाई अझै सम्झने मान्छे हो।
काम गर्दा नि ऊ राम्रैसँग बोल्ने मान्छे, मिलनसार मान्छे।
अनि यसरी घटना घटाउँछ यस्तो हुन्छ भन्ने हामीले सोचेकै थिएन। अनि हिजो अचानक अब त्यो
गाउँमा जसले चाहिँ अरूलाई सम्झाएर हिँड्थ्यो, बुझाएर हिँड्थ्यो, त्यही मान्छेले यत्रो ठुलो घटना घटायो।
हजुर हजुर, अब त्यो हामीले त त्यो कल्पना नै नगरेको कुरा हो क्या यो।
उहाँको श्रीमतीसँग हुन्छ नि, अब तपाईँहरूसँगै काम गर्दाखेरि फोनमा बोल्दाखेरि अथवा विदेशमा हुँदाखेरि, अब श्रीमती त विदेशमा थिएछ होइन, फोनमा बोल्दाखेरि उनीहरूको केही त्यस्तो हुन्थ्यो कि अब हुन्छ नि फोनमै बोल्दा नि कहिलेकाहीँ श्रीमतीसँग झड्किने बोल्ने होइन,
हजुर। खै यहाँ हाम्रो उहाँ हाम्रो साइली बुहारी, उहाँ हाम्रो बोजूको साइली बुहारीले भनेअनुसार चाहिँ फोनमा चाहिँ टर्म अलिकति राम्रो थिएन भन्ने, हजुर हजुर, झगडा भइराख्ने भन्ने कुराहरू चाहिँ सुनियो।
पहिला पनि फोनमा चाहिँ झगडा गर,
अब त्यो भित्रको कुरा होइन, अब त्यो हामीले सुनेको चाहिँ होइन, त्यो हजुर थाहा भएन।
अब के कारणले झगडा गर्यो त्यो चाहिँ।
अनि फोनमा पनि बाजिराख्ने यताउति त्यो डिस्कस भइराख्ने के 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 के। अनि त्यो हाम्रो अहिले जुन मृतक हुनुभयो उहाँले चाहिँ भावना राईले उहाँले चाहिँ डिभोर्स माग्नुहुन्थ्यो अरे भन्ने कुराहरू चाहिँ हामीले सुनेको है, हल्ला चाहिँ।
हजुर, भावना राई, हजुर, हल्ला।
अनि हिजो अब उहाँहरू तरारा जाने सल्लाह भएको रहेछ। अनि अब त्यो बुहारीको त यहाँ हेर्दाखेरि अब त्यो मोजा सोजा सबै कपडा पनि लाउनु भएको थियो।
ओके, डिभोर्स चाहिँ के कारणले मागेका रहेछन्, के रहेछ उनीहरूको?
खोइ त्यो चाहिँ यथार्थ थाहा भएन। मलाई लाग्छ हाम्रो यहाँ हाम्रो खगेन्द्र राई जुन हुनुहुन्छ हाम्रो मामा, उहाँले चाहिँ केटीहरू कता कता यताउतिसँग बोल्नुहुन्थ्यो अरे भन्ने चाहिँ सुनेको।
ए, अनि त्यही रिसले चाहिँ
अनि त्यो अब त्यो मोबाइलमा अब त्यो के के देख्नुभयो होला बुहारीले, अनि त्यसमै चाहिँ होला इस्यु त्यही हो जस्तो लाग्यो मलाई।
जस अब शङ्काको कुरा होइन, अनि सायद त्यही विषयले चाहिँ उहाँहरूको झगडा पनि भयो।
हजुर हजुर
अनि सायद बुहारीलाई अब पहिल्यैदेखि अलिअलि शङ्का पनि थियो होला, अनि त्यही भएर चाहिँ अलिकति डिभोर्स माग्ने अथवा केही भन्ने कुराहरू पनि हल्ला आएको हुनसक्छ होइन त।
हजुर हजुर हजुर। त्यस मलाई चाहिँ
भनेपछि तपाईँहरूसँगै काम गर्दा पनि श्रीमतीसँग चाहिँ गाईको यसो झगडा चाहिँ अलिअलि हुन्थ्यो।
हाम्रो छेउमा त त्यसरी श्रीमतीसँग बोलेको चाहिँ थाहा भएन। अब बेलुका अब कोठामा बोल्नुहुन्थ्यो होला होइन।
ए
अब हामीसँग काम गर्दाखेरि हिँड्दाखेरि त्यसरी बुढीसँग उहाँको श्रीमतीसँग बोलेको चाहिँ थाहा भएन।
थिएन। ठिक छ। अब जस्तो यो डिभोर्सको कुराहरू सुन्नु भने के अरे आमालाई चाहिँ कहिले थाहा भएन उहाँ छोरा बुहारीको डिभोर्स?
अब खै सँगै पनि त्यति बसेनन् पनि, त्यही 4 दिन भएको थियो आएको।
ए, पहिला सँगै नबसेको।
अब बुहारी 2.5 वर्ष भनौँ न, दसैँ असोजमा 2 वर्ष पुगेर यति आएको थियो।
हजुर।
अनि आएर उतै बोलायो, बुढोलाई उतै बोलाएर उतै गएको थियो। अनि उताबाट उता उतै तरारतिर आयो। अनि उहाँ कति 4-5 दिन बसेर अनि यता आयो, एक रात बसेर अनि फेरि बिहान बेलुकाको 7 बजे आएको, बिहानको 7 बजे ए 9 बजे गएको गयो। अनि त्यो दाँत बनाएर अनि आउने आमा हामी जान्छौँ आज भनेर गएको। अनि त्यहाँदेखि अब 16 गते आएको, धेरै नबसेको पनि। अब बेलुका त्यही बुहारीले भात पकायो, सबैलाई भात दियो, खायौँ गऱ्यौँ र त्यहाँ हामी सुत्नु कोठा कोठामा पस्यौँ। अब राति दुईपल्ट पिसाब फेरि निस्किँदा पनि खै त्यस्तो गानगुन त्यस्तो केही सुनिनँ मैले, बिहान मात्रै हो।
उनीहरूको झगडै बिहान मात्रै भएको रहेछ होइन, यसो बुझ्दाखेरि।
हिजो बिहान त्यो 5 बजीदेखि सुरु भयो जस्तो लाग्यो मलाई।
भनेपछि फोनमा चाहिँ केही भनेपछि जस
त्यो यताउति अब हाम्रो बुहारीले चाहिँ अलिकति मुख छाड्दै बोल्यो अरे भन्ने सुनेको होइन।
ए अँ अँ अँ
अनि त्यहाँदेखि त्यो मुख छाड्दै बोलेपछि चाहिँ अनि अब त्यो के के भयो होइन, अनि मोबाइल फुटाउने कारण भएछ।
भएछ
5 बजीदेखि भनौँ न, हिजो बिहान 5 बजीदेखि चाहिँ त्यस्तो
भएको, अन्तिममा यत्रो ठुलो घटना घट्यो होइन त।
अन्तिममा त हजुर 7:30 बजीतिर हो, अन्दाजी 7:30तिरै हो।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले यो घटनाको विषयमा रिपोर्ट गर्दै गर्दा केही न केही त कारण होला, नत्र त्यत्तिकै यत्रो ठुलो घटना त घटेन भन्ने नै लाग्थ्यो। र जहाँसम्म हावा नचली पात हल्लिँदैन भने चाहिँ अब श्रीमतीले डिभोर्स माग्नु अथवा यता श्रीमानको पनि केही त्यस्तो त्रुटिहरू चाहिँ श्रीमतीले पनि पत्ता लगाउनु र अन्तमा फोनहरू पनि फुट्नु र श्रीमतीले डिभोर्स माग्दैमा फेरि श्रीमतीको गल्ती भन्न पनि सकिन्न। फेरि अब यता श्रीमानकै केही अलिकति गल्ती थियो होला र श्रीमतीले चाहिँ अब हुन्छ नि आफ्नो श्रीमानले गल्ती गरे बित्तिकै म तँसँग बस्दिनँ, म एक्लै बस्न सक्छु अब अथवा त्यस्तै खालको कुराहरू गर्नुभयो होला होइन।
त्यस्तै
त्यो भएको कारणले गर्दा चाहिँ यो घटना घटेको हुन सक्ने हामी चाहिँ यहाँ आएर चाहिँ हामीले यति कुरा चाहिँ बुझ्यौँ। र यो घटना कसरी घट्यो भन्ने विषयमा चाहिँ बिहानको समयमा न कसैले दारू पानी खाएको थिए, न कसैले जाँड रक्सी खाएको थिए, न कोही, सबै होसमै भएको एकदम बिहान फ्रेसकै टाइममा भएको घटना होइन त।
हो, एकदम
यहाँ कोही पनि त्यो रक्सीको तालमा अथवा उसको तालमा घटेको घटना होइन यो।
हो। होइन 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 होइन,
भनेपछि उहाँहरूको आन्तरिक भित्री कुरा नै हो यो होइन त।
आन्तरिक भित्री कुराहरू हो।
यति नै बुझौँ न,
हो, मलाई हामी चाहिँ त्यही बुझ्न सक्छौँ। अब अरू चाहिँ अब के हो भित्र अब गहिरो कुराहरू के छ अनि त्यो चाहिँ थाहा भएन।
अरू चाहिँ थाहा भएन। हुन्छ, हस् हस्, धन्यवाद।